मान्य सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक मान्य श्री रामबाबु कुमार यादवलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, बजेटमाथिको छलफल आज तेस्रो दिन हो। प्राय मान्यजीबाट यो कुराहरू आइराखेको छ कि बजेटमा फिक्सिङ भयो, अन्याय भयो। नेपालमा धेरै परिवर्तनहरू आए, राणा राजा प्रजातन्त्र गर्दै सङ्घीय गणतन्त्रमा हामी आयौँ, तर बजेट बनाउने तरिका र मनोवृत्ति फेरिएन। अब कुन मन्त्रालयको बारेमा भनौँ, एउटा मन्त्रालयले अन्याय गर्यो भन्दाखेरि अरू मन्त्रीजीहरूले दुःख लाग्ला, अन्याय सबैले गर्यो, मेरो मन्त्रालयको नाम मात्रै राखिदियो। सबै मन्त्रालयले उही तरिका, आफ्नो ठाउँ आफ्नो गाउँ र मन्त्रीजीहरूको सेटिङ। एउटा मन्त्रालयले तिमी मेरोमा यति पार्दै, म तिम्रोमा यति पार्दिउँ, यति मात्रै भएको रहेछ। र यसलाई अब यो संसदमा आवाज उठ्दाखेरि खोइ यसमा विचार हुने हो कि होइन, संशोधन हुने हो कि होइन, यो महत्त्वपूर्ण विषय बन्ने हो। र मैले मन्त्रालयगत भन्दाखेरि शिक्षाको बजेटको बुँदा नम्बर 171 मा तपाईँको 6000 स्वयंसेवक भर्ती गर्ने, त्यसको लागि बजेट विनियोजन गरिएको छ विषयगत शिक्षकको लागि। जबकि त्यही शिक्षा मन्त्रालयले 6 महिना अगाडि विद्यार्थीको अनुपातमा शिक्षक मिलान गर्दाखेरि, पुनः दरबन्दी वितरण गर्दाखेरि प्राय विद्यार्थी नभएको ठाउँबाट शिक्षक कट्टा गरी विद्यार्थी भएका ठाउँमा शिक्षक गइराखेको अवस्था थियो। त्यो किन बन्द गरियो? र त्यसैलाई पृष्ठपोषण गर्नको लागि, आसेपासेहरू भर्ती गर्नको लागि तपाईँको यो बजेट विनियोजन गरिएको छ। यसलाई कटौती गरी रु 1 कायम गरियोस्। र यसभन्दा पहिला पनि यस्तै पिसिए आएको थियो, त्यसलाई बन्द गरियो। सेम त्यसको दोस्रो रूप क्याडर भर्ती गर्ने रूपमा यसलाई लिएका छौँ, यसलाई खारिज गर्नुपर्छ। र शिक्षक इकाइ अनुदान यसको सट्टामा दिइराखेको थियो, त्यसलाई निरन्तरता दिइराख्नुपर्छ भन्ने मेरो खर्च कटौतीको प्रस्तावमा रहेको छ। साथै गृहमा खुला रूपले, देशमा खुला रूपले बोर्डर रहेको छ र प्रत्येक साल लागु औषध सेवन गर्ने खास गरी बालबालिकाहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसको बारेमा गृहले ठोस रूपले लागु औषध कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको बारेमा कार्यक्रम आउनु पर्थ्यो, त्यो कार्यक्रम आएको छैन। र सिँचाइ मन्त्रालय अब 2 महिनामा, 2 महिना पनि लाग्दैन, 1 महिनामा बाढी आउँछ। बाढी आइसकेपछि हामी राहत बाँड्न, जनतासँग सहानुभूति बाँड्न प्रत्येक बाढी पीडित हुने जिल्लामा हामी पुग्छौँ र मन्त्रीजीहरूको पनि विशेष परिस्थितिवश हेलिकप्टर भ्रमण हुन्छ। यहाँसम्म कि अगाडिको सालमा संसदीय समितिको अनुगमन पनि भयो, त्यो रिपोर्ट पनि मन्त्रालयमा आयो र त्यसमा यसपालि पनि कुनै ठोस योजना र कार्यक्रम सरकारको देखिएन। किन? फेरि बाढी आउँदाखेरि त्यहीँ सांसदको समिति कुदाइदिने, मन्त्रीजीहरूको गाडी कुदाइदिने, त्यसैको जनता त्यही आश्वासनले त्यसको बाढी पहिरो नियन्त्रण हुन्छ र बजेट दिने बेलामा काखा पाखा गरिने, समुचित रूपले बजेटको विनियोजन नगरिने। र अहिले समय छ, बाढी पहिरो आउने पनि समय छ र बजेटमा छलफल गरेर बजेट संशोधन गर्ने पनि समय छ। कुन जिल्लालाई कुन नदीले बढी प्रभावित पारेको छ त्यसलाई कसरी यो सरकारको कार्यकालमा पूर्ण रूपले नियन्त्रण गर्न सकिन्छ, नेपालको सीमा पानीलाई कसरी कटाउन सकिन्छ, त्यसमा छलफलको विषय बनोस्, तर त्यसलाई नियन्त्रण होस्। र सिँचाइको लागि मधेसको पुरै जिल्ला सिँचाइ बिना त्यहाँको कृषि उत्पादन बन्द हुने, आकाशे पानीको भरमा किसानहरू बस्ने र त्यहाँको पानी खेर जाने र केही केही ठाउँमा डिप ट्युबवेल र सानो बोरिङ 5000 गरिएको छ 25 जिल्लाको लागि।
कतिको सङ्ख्यामा पर्छ त्यो बुझ्दाखेरि हुन्छ उहाँले। र 250 डिप ट्युबवेल त्यो पनि 25 जिल्लाको लागि, एउटा जिल्लामा 10वटा पर्ने, एउटा जिल्लामा स्थानीय तह 15-16वटा कम्तीमा छ। एउटा जिल्लाको लागि 10वटाले कतिवटा स्थानीय तहले थेग्न सक्छ, जबकि एउटा स्थानीय तहमा 10,000 15,000 भन्दा बढी सिँचाइयोग्य खेतीयोग्य जमिनहरूमा खेती भइराखेको छ। र हामी त्यही खेती नभएर देशको पुँजी विदेशमा पलायन भइराखेको छ। त्यही कृषि उत्पादनका वस्तुहरू किन्नको लागि। र त्यसमा अहिले हामी छलफल गर्दाखेरि बजेटको सैद्धान्तिक छलफलमा यसपालिको बजेट स्वास्थ्य, कोरोना र तपाईँको कृषिमा नै निर्भर हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, रोजगारी कृषि र स्वास्थ्यमा खर्च हुन्छ। स्वास्थ्यको त हिजो थियो, अहिलेसम्म शिक्षाको माध्यमबाट, शिक्षाको कार्यक्रमबाट पनि स्वास्थ्यलाई केही प्रभावकारी गर्न सकिन्छ। इलाज लाग्नुभन्दा पहिला विद्यार्थी स्तरबाटै यो कोरोना पीडितको कोरोना रोग कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो समेत दिन सकिन्थ्यो होला कार्यक्रम। त्यो केही कार्यक्रम नआएर आफ्नो आसेपासेलाई मात्रै जनता खुस पार्ने होइन, नेतालाई कसरी खुस पार्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी मन्त्रीको पद जोगाउन सकिन्छ, यसमा मात्रै बजेट केन्द्रित हुन गएको छ सम्माननीय सभामुख महोदय। र यो निरन्तरता रहन्छ होला सायद। समय पनि सकिएको छ। धन्यवाद।